डाक्टर विजय मिश्र सर अनि गोपाल ढकालजी, यहाँहरू दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
आज हाम्रो धरान यात्राको पहिलो दिन। हामीले श्रम संस्कृति पार्क, तपाईँको रक गार्डन होइन, अनि दिदीबहिनी पार्क घुम्यौँ। त्यस पछाडि यो हामी बहुभाषिक पाठशाला,
ज्येष्ठ नागरिक पार्क पनि गयौँ।
ज्येष्ठ नागरिक पार्क चाहिँ निर्माणाधीन रहेछ। त्यहाँ श्रमदान हुँदै थियो। श्रमदानमा तपाईँ सहभागी पनि हुनुभयो होइन, र श्रमदानको हामीले खाना पनि खायौँ। समग्रमा आज जति ठाउँहरू हामीले भिजिट गऱ्यौँ नि, डाक्टर साहबबाट सुरु गर्न चाहे, कस्तो लाग्यो यहाँलाई?
जे हामीले देख्न पाइयो नि, त्यो पहिले कल्पना गर्दाखेरि यस्तो होला, यस्तो होला, यस्तो होला भनेर जुन सोचेको थियो नि, त्योभन्दा राम्रो पायौँ सबभन्दा पहिले त।
कल्पना गऱ्यो भन्दा राम्रो लाग्यो।
कल्पना गरेको भन्दा राम्रो पाइयो। र म चाहिँ त्यो पार्कको त्यो कल हुन्छ नि, साहित्यिक तरिकाले बनाएका स्ट्रक्चरहरू, त्यो साहित्य घुसेको छ क्या त्यसभित्र, होइन, त्यसमा मौलिकता घुसेको छ होइन, त्यहाँ जातीय पहिचान पनि घुसेको छ है त्यसमा। तर त्यसभित्रको आएका मान्छेहरू जुन आज शनिबार परेकोले जुन मानिसहरू आउनुभएको छ नि, त्यो आएको मानिसहरू समेतको हेर्दाखेरि त त्यहाँ के मधेस, के हिमाल अथवा के पहाड, सबैतिरको वेशभूषा भएको मान्छेहरू आएको देखिसकेपछि भनेपछि यो 4 वर्ण 36 जातको फुलबारी नेपाल हो भने जस्तै त्यो एउटा फुलबारीले पनि त्यो 4 वर्ण 36 जातलाई एक किसिमको आनन्द दिने अथवा ज्ञान पनि दिने। फेरि त्यहाँ आनन्द मात्रै छैन है, फेरि तपाईँलाई हेर्नु भने त्यो शारीरिक स्वास्थ्यतालाई पनि त्यो पर्यावरणीय दृष्टिकोणले राम्रो छ, स्वास्थ्य पनि हुने भयो र ज्ञान पनि दिने भयो। किनभने ज्ञानका कुराहरू त्यहाँनिर धेरै छन्। इतिहास छ त्यहाँ, तपाईँ डोको बोकेको मान्छेहरू हिँडेको जुन देख्नुहुन्छ, इतिहास धरानको इतिहास त्यो आरा चिरेको त्यो धरान भनेर आरनको कुरा गरेको त्यहाँदेखि लिएर तपाईँले त्यो पुरानो त्यो ढुङ्गामा कुदिएका कुराहरू अथवा विभिन्न बनाएका कुराहरूले अथवा त्यसभित्र के छ त्यहाँनिर समुद्र कसरी बन्यो भन्ने कुराको कुरा, त्यो पार्क पनि थोपा थोपा पानी मिलेर समुद्र बने जस्तै यो पार्क पनि सबैको हातहरू, धेरै हजारौँ हातहरूको प्रयासले त्यो पार्क बनेको रहेछ। भनेपछि के हुन्छ भने सबैले मिलेर गएकोमा त्यसको स्वादै भिन्दै हुन्छ क्या। त्यो स्वाद त्यो अपनत्व, सबैको अपनत्व छ। ए त्यहाँनिर मैले पनि गरेको थिएँ, जस्तै आज मैले ढुङ्गा उठाएर ढुङ्गाको जुन लाइनमा बसेर गरेँ, त्यसबाट के हुन्छ भने ओहो त्यसले के बनेको छ त्यहाँनिर, जाली लगाएर जालीमा ढुङ्गा हाल्नु, बोल्डर हाल्नु पर्ने थियो होइन। यो चाहिँ म जस्तो धेरै मान्छेहरू यहाँ सिक्किमदेखिका मान्छेहरू आएर, यहाँनिर दार्जिलिङदेखि मान्छे आएर जुन किसिमले यहाँ श्रमदान गरिरहेका थिए पहिलेसम्म, यो सबै हेर्दा के देखियो भन्दाखेरि यहाँ आइसकेपछि एउटा कुरा पार्क मात्रै हेरिएन, खानेपानीको पाइपहरू त्यहाँ जुन आएको देखियो नि, त्यो खानेपानीको पाइप, खानेपानीको जुन ट्याङ्कीहरूको अवस्थाहरू हेर्दाखेरि त्यहाँनिर इन्टरभ्यू लिने क्रममा के थाहा पाइयो भनेदेखि त्यो सप्तकोशीको बाहेक अरू ठाउँ जहाँ जहाँबाट पानी आउने पानीको मुहानहरू छ, सबै ठाउँको मुहानहरूलाई जोडेर धरानसँग टच गराइएको छ। धरानको मान्छे अहिले पानीमा हाहाकार छैन। यो भनेको के भनेदेखि यो सबभन्दा ठुलो उपलब्धि भएको देखिएको छ। हेर्नुहोस्, अब एक दिन प्रधानमन्त्री होलान् हर्क साम्पाङ, त्यस पछाडि सप्तकोशीको पानी पनि ल्याएर त्यहाँनिर त्यो मेलम्चीको जस्तो नगरिकन ताजा के छिटो धेरै कमिसनहरू खाने जुन चलन छ नि त्योभन्दा बाहेक ल्याउन सक्छ भने किनभनेदेखि तपाईँले जुन पानी सबैतिरबाट ल्याएको छ नि, त्यो पानी ल्याउन सफल भएको, फेरि पानी कसरी ल्याएको त भन्दाखेरि शपथ ग्रहण गरेको दिनकै शपथ ग्रहण गर्ने बित्तिकैदेखि सुरुवातै पानीको मुहान खोज्नलाई श्रमदान गरेर 20-25 जना साथीहरू लिएर सुरुवात गरेको। पहिले 20-25 जना हुन्थ्यो, अहिले 20-25 हजारभन्दा पनि बढी भइसकेको अवस्था छ नि त। मान्छेहरू आएर श्रमदान गरेको हेर्नु भने आजको श्रमदान हेर्नु कत्रो लाइन छ। यसो हेर्दा के देखिन्छ भनेदेखि समग्रमा त्यहाँ सानो बेन्च बनाउनेदेखि लिएर होइन कस्तो छ भने एउटा पैसोले दान दिएर गरिएको छ। अर्को तपाईँले हेर्नुभयो भने आफ्नो शारीरिक दान पनि गरेर पनि शरीरले काम गरेर पनि गरेका छन् होइन, श्रमदान गरेर।
त्यो श्रमदानको बारेमा आउँछु म अलिक।
अनि यो यसो यति गरिसकेपछि तपाईँले त्यहाँ अर्को मैले के देखेको भने त्यहाँ तर धरान भनेको धरानलाई त्यो ठाउँ बनाउनु सक्सेस हुनुको अर्को एउटा भित्री चाहिँ मैले के अनुभव गरेँ भनेदेखि
होइन, तपाईँले एउटा कुरा अनुभव गर्नुभयो भने धरान भनेको चाहिँ सहिष्णुताको ठाउँ रहेछ। को एक्जिस्टेन्स र को हार्मोनी, के भन्छ यसलाई, को एक्जिस्टेन्स र को हार्मोनीको ठाउँ रहेछ। यहाँ चाहिँ सबै जात जातिका मान्छेहरू मिलेर काम गर्दा रहेछन्, सबै जात जातिका मानिसहरू आपसमा सद्भाव राखेर काम गर्दो रहेछन् भन्ने देख्नुभयो कि?
धरानको इतिहास त्यो पनि छ, तर धरानले वास्तवमा धरान सहरको मान्छेहरू सामाजिक रूपमा सामाजिक काम गर्नको लागि अरूभन्दा धेरै उच्च कोटिको बसोबास भएको ठाउँ रहेछ। किनभनेदेखि तपाईँले त्यहाँ हेर्नुभयो भने विभिन्न ठाउँमा, नेपालको विभिन्न ठाउँ, नेपालबाट विभिन्न ठाउँमा नेपाल आर्मी के अरे भन्नु विभिन्न खालको आर्मीमा काम गरेर अथवा विभिन्न ठाउँमा रोजगारी गरेर विश्वमै रोजगारी गरेर विभिन्न देशहरूमा बनाएका सङ्घ संस्थाहरू छ नि त। ती सङ्घ संस्थाहरू पनि हर्क साम्पाङको यो क्रियाकलापलाई राम्रोसँग हेरिसके उनीहरूले पनि सहयोग गर्ने भएपछि मान्छेले भन्थे नि त, यो कसरी खुवायो होलान्, यत्रो पैसा कहाँ खर्च गर्यो, कसरी ल्यायो, कसरी हिसाब गर्यो, गोलमाल गर्यो होला भन्थ्यो नि त। तर यो सबै अरूले अनुदान दिएका रहेछन् भनेर देखियो। आज पनि तपाईँले हेर्नु भने देख्नुभयो। त्यसले गर्दाखेरि अनुदानैबाट अथवा मानिसहरूको सहयोगबाट, अब मानिसको आत्मादेखि मानिसहरूलाई केही न केही हेल्प गर्नु मन लाग्छ, त्यो गरे भनेपछि मानिसले हेल्प गर्नुपर्छ है समाजको लागि। हामीहरू एक थोपा थोपा पानी मिलेर समुद्र हुने भएकोले समाजको लागि हामीले दान गर्नुपर्छ, श्रमदान पनि गर्नुपर्छ। भयो भने श्रमदान गर्न भ्याइएन भने आर्थिक दान गरेर भए पनि सामाजिक संरचनाहरूलाई, समाजलाई चाहिने एउटा मानिसले जीवनमा जन्मदेखि मृत्युसम्मको विभिन्न संस्कारहरूको क्रममा रमाइलो गर्ने पनि एउटा हुन्छ, संस्कृति रीतिरिवाज परम्परा मनाउने कुराहरूमा त्यसको कुरा बुझ्नुपर्ने र आफ्नो पुर्खाको इतिहास बुझ्नुपर्ने पनि, फेरि पुर्खाको र ठाउँको इतिहास बुझ्नको लागि पनि यस्ता पार्कहरूले हामीलाई धेरै एउटा गौरवको महसुस गर्ने ठाउँ दिन्छ। विभिन्न पार्कहरूमध्ये यो पार्क चाहिँ अहिले धेरै चर्चामा आएको पार्क भएकोले हामी यहाँनिर आएका पनि हौँ होइन। त्यसले गर्दा के देखिन्छ भने समग्रमा सबै पार्कहरू सबैको लागि घुम्न योग्य र नघुमी नहुने ठाउँको रूपमा हामीले देखेका छौँ।
गोपाल सर,
हजुर।
चिहान पनि प्लटिङ गरेर आफ्नै लागि कमाउँ भन्ने ठाउँबाट आएको मान्छे क्या हामी। चिहान पनि प्लटिङ गरेर केवल आफ्नै लागि मात्रै कमाउँ भन्ने ठाउँबाट आएको हामी 6 दिन त आफ्ना लागि कमायौँ, आफ्नो लागि गऱ्यौँ, एक दिन चाहिँ देशको लागि दिउँ भन्ने ठाउँमा जुन हामी आइपुग्यौँ नि, कस्तो लाग्यो सर?
एकदमै। अब सामान्य आँखाले पनि बुझ्ने कुरा नगरौँ अहिले, त्यो जो जान्छ यति कुरा भन्न सक्छ। अब हर्कलाई हामीले धरानमा मात्रै सीमित गर्नु हुँदैन, किनभने हर्क राष्ट्रिय राजनीतिमा आउँदैछन्, टक्कर दिइरहेछन्, प्रधानमन्त्रीको दावेदार। त्यो मान्छेलाई अब यही पार्क, यही धारा, यही पानी यी मात्रैमा सीमित राख्यौँ भने पनि हाम्रो उद्देश्य पुरा हुँदैन। यहाँभन्दा माथि उठ्नु छ अब हामीले है। अब झट्टै हेर्दा त तपाईँले भन्नुभयो पार्क हेऱ्यौँ, कुनै नेपालको कुनै पनि पार्कमा यति मान्छे एक दिनमा आउँदैनन्।
नेपालको कुनै पार्कमै आउँदैन है?
ल कुन कुन पार्क छ भन्नुहोस् त? 5000 दैनिक होइन, शनिबारै भन्नुहोस्, एकै दिन भन्नुहोस्, 5000ले भिजिट गर्ने कुन पार्क छ नेपालको? छ? छैन होइन, एक नम्बरमा। दोस्रो नम्बरमा त म त साइकोलोजिकल अध्ययन गर्छु अरूभन्दा पनि। म त्यो पुलमा बसेर हेरेँ मैले, यताका मान्छे भर्खर आउँदा आउँदै गरेका मान्छे अनि पसिसकेर फर्केर आउने मान्छेले मूल्याङ्कन गरेका अनुहारको फेस हेरेँ मैले।
एकदमै।
आउनेहरू निराश देखिन्थे जो भर्खर आउँदै थिए नि, फर्किने मान्छे प्रफुल्ल, भित्र हेर्नुहोस् रमाइरहेका छन्, टिकटक बनाइरहेका छन्, हाँसिरहेका छन्, बुढा छन् बुढी छन् होइन, बुढाको बुढीले फोटो खिचिदिरहेछ, बुढीले बुढाको थिए होइन, तरुण तरुणी थिए, केटाकेटी थिए, सबै थिए के होइन।
बुढाबुढी नभएका नि थिए नि सर।
अब त्यो हेर्दाखेरि अब हामीले अघि पनि कुरा गरौँ होइन, अब यो सबैको हो, साझा हो, यसमा त जातीयताको कुरा पनि छैन, अब मान्छेले जबरजस्त ल्याउँछन् होइन, त्यो फरक कुरा हो। हर्कलाई जातीयताको राजनीति गर्नु पनि छैन, त्यो देखिँदैन होइन, देखिँदैन। सबैले सहयोग गरेका छन् त्यहाँ, सबै आएका छन् होइन, धरान हराभरा भएको छ, सहयोग गरेका रहेछन् होइन।
एकजना ढकालजीले नि त सहयोग गर्नुभएको रहेछ।
अब यहाँबाट माथि जाँदाखेरि के अब धरान हर्कलाई यही धरानकै यही पार यही पानी सानीमा मात्रै होइन कि हर्कलाई त अब धरानबाट बाहिर निकाल्नु छ क्या हामीले, हो नि त। हामी त्यही कारणले गर्दा पनि आएका हौँ। र किन हाम्रो यो यात्राको उद्देश्य भनेकै के हो थियो भन्दाखेरि मैले पनि भने तपाईँलाई अस्ति पनि, त्यहाँ गएर ममा पनि उत्प्रेरणा जगाउन चाहन्छु है, म त्यहाँ गएर मोटिभेट हुन चाहन्छु म आफै। त्यो ठाउँ भनेको त यो थेरापीको ठाउँ हो, त्यो थेरापी हुन्छ त्यहाँ गएपछि के आशा जाग्छ, नेपाल बन्छ भन्ने देखिन्छ, सामाजिक सद्भाव चाहिँ तपाईँको बढेर जान्छ होइन। अघि तपाईँले भन्दै हुन्थ्यो धरानमा मात्रै त्यो सहिष्णुता होइन कि नेपाल सबै जनताहरू सहिष्णु छन्, मात्र के हो भन्दा नेताले फुटाएको, हर्कले जुटाए त्यो देख्नुभयो तपाईँले, अरूले चाहिँ के गर्छन् फुटाइदिन्छन्, तर सबै नेपालीहरू के हुन् सहिष्णु छन्, मिलेर काम गर्न चाहन्छन्, तर मिलाउने नेता चाहियो नि त हर्क जस्तै, त्यो छैन। अरू त्यो त फुटाउन खोज्छन् होइन।
त्यहाँ तपाईँ श्रमदानमा तलपट्टि तपाईँले हेर्नुभयो कि भएन होइन?
सानो सानो बच्चाहरू क्या, 9 वर्ष 10 वर्षको बच्चाहरू पनि त्यो सके नसकी ढुङ्गा बोकिरहेछन् क्या। अब तिनीहरूको त्यो मनस्थितिमा के सोच लागिरह होला होइन, हामीले ढुङ्गा किन बोकिरहेछौँ, यसले हामीलाई के फाइदा हुन्छ, यसको आउटपुट के होला भन्ने सबै उनीहरूलाई ज्ञान होला त।
तपाईँले जापानमा पढाइ यसरी नै पढाइन्छ, थाहा छ तपाईँलाई?
तर हामी कहाँ त हुन्न नि।
हो, यो त्यही त नयाँ हो नि त यो। जापानमा धान रोपाइन्छ, अहिले पनि नेपालमा कति मन्टेसरीहरूमा बोर्डिङहरूमा गराउँछन्, धान रोप्न जान्छन्, गाई दुहुन्छन्, धान काटेको के के गरेको देख्नुहुन्छ नि तपाईँले टिकटकहरूतिर पनि, विदेशतिर त प्रत्यक्ष गर्छन्। सिकाइ त्यो हो नि त, श्रमको महत्त्व भनेको त्यो हो क्या। श्रम किन गर्नुपर्छ? देश बिग्रेको भनेको श्रम गर्न नजानेर हो।
हो नि।
देश जुन देश बन्यो त्यो देशमा श्रम भएकै छ। इतिहास हेर्नुहोस्, जापान भएको श्रमले हो, तपाईँलाई थाहा छ। उत्तर कोरिया श्रमले गर्दा हो। धेरै देशहरू रहेछ, चीन श्रमले गर्दा रहेछ। मसँग लिस्ट छ कि त्यहाँ त्यो देशहरूमा चाहिँ श्रम गरेको होइन, श्रमले गर्दा मात्रै देश बनाएको छ। अब मैले इम्प्रेसनको कुरा गर्दाखेरि चाहिँ मैले के देखेँ भन्दा एउटा टेम्पू चालक हो नि त हर्क साम्पाङ भनेको, सामाजिक अभियन्ता, त्यहाँबाट उठेर हेर्नुहोस् है मान्छे कसरी उठिरहेछ र उसले कहाँ पुग्छ भन्ने कुरा तपाईँले यहाँबाट हेर्नुपर्छ के। बिहानीले चाहिँ तपाईँको दिउँसोको झलक दिन्छ भने जस्तै के, एउटा टेम्पू चालक, एउटा सामान्य सामाजिक अभियन्ता धरान जस्तो देश ठाउँमा मेयर जित्नु, त्यो पनि भारी बहुमतले, सङ्गठनिक तपाईँको दलहरूलाई पराजित गर्नु, अनि त्यहाँबाट काम गरेर देखाउनु, हुँदा हुँदा बात अर्को बात, ताकि कुनै पनि चाहिँ तपाईँ कम्युनिस्टहरूले यो हाम्रो बात भनेर भन्न सकेन। प्रचण्डले पनि प्रचण्ड पद भन्थे, तर त्यो कार्यान्वयनमा आउन सकेन। तर यहाँ आउँदाखेरि त तपाईँको कम्युनिस्ट स्टाइल रहेछ क्या, यो हर्कको तपाईँले देखेँ नि, कम्युनिस्ट स्टाइल रहेछ, काम गराइ पनि उनको ऊ पनि तपाईँको माओको जस्तो चाहिँ पर्सनालिटी बनाइसकेका रहेछन् क्या, छाप छोडिसकेका रहेछन् उनले। बुझ्नुभयो मैले भनेको कुरा? माओको जस्तो होइन श्रम अनि मान्ने। त्यहाँ हेर्नुहोस् त, त्यत्तिकै जान्थ्यो होला नि त जनताहरू त्यत्रो दिनको 5000
अर्को साम्पाकै टी सर्ट लाएर
टी सर्ट लाएर मरिहत्तेर किन श्रम गर्थ्यो होला नि त? कि जोक्स हो त्यो?
होइन, मान्छेलाई भन्नु त्यो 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 मैले एक देखेँ केही तपाईँको युवा युवतीहरू पनि शनिबारको दिनमा कहाँ डेटिङ जान छोडेर तपाईँको ढुङ्गा बोक्न गएका छन्
होइन नि। भनेपछि त हो हो
होइन। यो त मतलब संस्कार हो नि।
हो
आज हामी संस्कारको, संस्कृतिको, के के कुरा, के जातिको कुरा गर्छौँ नि।
हो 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 हो
हेर्नुहोस् त, मान्छे बरालिएर उता गाँजा तान्न छोडेर यता चाहिँ तपाईँको ढुङ्गा बोक्न आएछन्।
आइरहेछ हो। भनेपछि कस्तो संस्कार बसिराखेको छ उनले, कसरी चाहिँ स्कुलिङ गरिराखेका रहेछन् अथवा कसरी जनतालाई मोटिभेट गरिरहेछन्, कस्तो प्रभाव परिरहेको छ भन्दा त अलिकति समूहमा काम गर्ने कम्युनिस्ट स्टाइल क्या, माओ स्टाइल, सामूहिक काम, आफ्नो लागि आफै गर्ने, कम्युन ठ्याक्कै कम्युन।
कम्युन।
अर्को तपाईँले देख्नुभयो नि त्यहाँ त्यो जो पार चलाइछ, टिकट काट्नेदेखि लिएर सबै त्यहाँका चाहिँ त्यहीँभित्रका रहेछन् क्या, समिति रहेछ, सबै उनीहरूले हेर्दा रहेछन्, उनीहरूलाई जिम्मा।
ए
त्यो यो तपाईँको बेसार किन्यौँ हामीले 2 प्याकेट 800 को होइन, त्यो पनि एउटालाई जिम्मा दिएको छ, उसले गर्छ, त्यहाँ बेच्छ, साबुनको त्यही होला, सबैको आफ्नो क्षेत्र क्या, पानीको त्यही होला। जनतालाई जिम्मेवारी दिने, तिमी गर, उत्पादन गर, अब केही इन्कम हुन्छ भने जागिर पनि होला, कमाऊ होइन, खाऊ। मान्छे मात्रै होइन, बाँदरलाई पनि बोट के अरे बिरुवा रोपेर चाहिँ कमाएर खाना दिने भिजन हो क्या त्यो, मानवताको भिजन होइन, पर्यावरणको चाहिँ तपाईँको संरक्षण, यी यावत कुराहरूको देखेँ इम्प्रेसन चाहिँ मलाई कम्युनिस्ट इम्प्रेसन, सच्चा कम्युनिस्ट भनेको चाहिँ त्यो रहेछ।
लाग्यो।
अलिकति त्यो डिक्टेटरसिप जस्तो पनि छ, गर्नुपर्छ, फेरि दबाब चाहिँ छैन है त्यहाँ, दबाबले गर्दा ऊ पनि होइनन्।
डाक्टर साहब, कसैले आफूलाई सच्चा कम्युनिस्ट भन्छ भने नि, कसैले आफूलाई सर्वहारा भन्छ, सच्चा कम्युनिस्ट भन्छ भने एक भोट चाहिँ उसले हर्कलाई दिन्छ भन्छन् कि।
त्यो पनि हो।
यो कामको आधारमा त जस्तो सुन्न, अब भोटकै राजनीति, अब भोटकै लागि मैले कुरा गरेँ त होइन, तर जुन अघि गोपालजीले भन्नुभयो नि यो कम्युनिस्ट स्टाइलमा उहाँले काम गर्ने रहेछ भन्नुभयो, अनि त्यहाँ अघि तपाईँले पनि देख्नुभयो, तपाईँ पनि त्यहाँ बिचमा गएर एकछिन श्रमदानमा सहभागी हुनुभयो होइन।
तर मैले
त्यहाँ साना साना केटाकेटीहरू पनि ढुङ्गा उचाल्न आइरहेछन्, युवा युवतीहरू पनि नाचेर ढुङ्गा उचालिरहेछन् होइन। यो अचम्मको कल्चर जस्तो लागिरहेछ नि तपाईँलाई?
त्यही त, त्यो वामपन्थी कल्चरभित्रको एउटा कुरा छोडेर अरू सबै कुरा अवलम्बन गर्यो क्या। एउटा भनेको चाहिँ मान्छे मार्ने काम चाहिँ छैन नि त यहाँ।
ए मान्छे
वामपन्थीहरूले मान्छे मार्छन्।
रक्तिम क्रान्ति बाहेक ढुङ्गे क्रान्ति चाहिँ यहाँ छ होइन?
र हो ढुङ्गे क्रान्ति छ नि त। यो वामपन्थी कम्युनको स्टाइल नै भयो। अझ अहिले परिस्थिति शब्द भने सहकार्य गरेर सहकारी स्वरूपमा एक अर्कासँग मिलेर अगाडि बढ्ने कुराहरू भयो। जस्तै तपाईँले दुईवटा फ्याक्ट्रीहरूको जुन साबुनको अथवा हर्दीको कुराहरू जुन गर्नुभयो, त्यस मित्रको सहकार्यको त्यो कथा कति राम्रो छ होइन। अब यो तपाईँले तर के गर्नुहुन्छ भनेदेखि उहाँहरूले कम्युनिस्ट भन्ने पनि फेरि यहाँको त फेरि त्यो छाडा कमेन्ट गर्नेहरूले त फेरि कम्युनिस्ट भने फेरि हत्याराको कुरा पनि आइहाल्छ फेरि त्यहाँनिर। त्यसैले मैले त्यो उहाँले भनेको कम्युनिस्टको हत्याराभन्दा बाहेकको कुरा गर्नुभएको, त्यो मान्छे मारेर सत्ता प्राप्त गर्न सकिन्छ भन्ने होइन, ढुङ्गा हानेर होइन कि ढुङ्गा बोकेर राजनीति गर्न सकिन्छ सिकाएको भने मैले भन्दैछु नि त।
होइन, कम्युनमा काम गर्ने भएको होइन, कम्युनमा काम गर्ने भएको हुनाले कम्युनिस्ट भनिएको हो, खास वास्तविक अर्थ त त्यही हो होइन। तर यहाँ कम्युनमा चाहिँ रक्तिम क्रान्ति गर्ने भएको भएर चाहिँ आफूलाई कम्युनिस्ट भन्छन् प्राय।
त्यो चाहिँ होइन, त्यो बाहेक चाहिँ त रगतको क्रान्ति गर्ने भनेको होइन कि पसिनाको क्रान्ति गर्ने हो।
आहा।
उहाँको पसिनाको क्रान्ति हो, रगतको क्रान्ति कम्युनिस्ट होइन। कम्युनिस्ट दुई प्रकार, कम्युनिस्टलाई दुई धारमा, एउटा रगतको क्रान्ति गर्ने कम्युनिस्ट अनि कम्युनिस्ट हुनेहरू, र अर्को चाहिँ पसिनाको क्रान्ति गर्ने कम्युनिस्ट। उहाँ चाहिँ पसिनाको क्रान्ति गर्ने कम्युनिस्टको धारमा पर्नुभयो।
अनि त्यो विप्लव भन्नेले त बुझिसके, ऊ रगत बगाएर हुँदो रहेछ, पसिनै बगाउनु पर्ने रहेछ भने आलु रोप्न गयो होइन भने,
त्यही त, ढुङ्गा हानेर होइन ढुङ्गा बोकेर राजनीति गर्नुपर्दो रहेछ। त्यो त अब गाउँमा पनि
अनि आलु रोप्न जाने मान्छेले अनि नत्र चाहिँ रगत बगाउन जान्थ्यो त। हेर्नु त पहिले बुझाए भए, हर्कले त पहिले बुझाएर रहेछ नि यो कुरा है। ल हो किन भन्नु न डाक्टर साहब।
अब होइन, उनीहरूले पनि समूहमा काम गरेर धान खेती गर्ने, आलु खेती गर्ने, स्याउ खेती गर्ने यो गरिरहनु
पहिला रगतको खेती गरे अनि पछि गरे नि त यो, पहिले यो गरे भए राम्रो हुन्थ्यो।
त्यो रगत खेती हो। पहिले नै यो गरेको भए त कहाँबाट कहाँ पुग्थ्यो नि। हर्कको भन्दा अगाडि उनीहरूले उछिन्थे नि त। अब देखेपछि हर्कले गरेपछि अब सबैले कपी पेस्ट गर्ने भयो।
अघि मैले भने नि हाम्रो काठमाडौँतिर भएको भए यो कुन चाहिँ नि भूमाफियाको लागि यस्तो राम्रो जग्गा रहेछ हेर्नु। अब यो जुन हामी यो अहिले कुन ठाउँमा छौँ भने यो बहुभाषिक पाठशाला, यहाँ नयाँ तरिकाको होइन प्रविधियुक्त चाहिँ के बनाएको रहेछ यो डोम जस्तो होइन, जस नयाँ आकर्षणको केन्द्र पनि छ। यस्तो राम्रो चिटिक्क परेको जग्गा कुन चाहिँले लगेर उछिटाइसक्थ्यो होला। ललिता निवास त बेचेर खानेहरू छन् त्यहाँ, मसान घाट त बेचेर खानेहरू छन् हेर्नु त। अनि यस्तो राम्रो जग्गा छोड्थ्यो होला नि त, त्यहीँ त्यो बगरमा पनि दोजर हानिसक्थ्यो होला कुन चाहिँले लगेर। तर यो ठाउँ त जोगायो नि त होइन। अझ देश जोगाउनको लागि हर्क चाहिएन त अब।
त्यही भएर काठमाडौँको जुन गलत सिंहदरबारको जुन गलत प्रवृत्तिहरू छ नि, सिंहदरबारको आसपास बसेर सिंहदरबारभित्र प्रवेश गरेर सिंहदरबारकोलाई गलत, सिंहदरबारको जुन के भने एउटा गलत भाष्य तयार गरेर अनि सामन्त प्रवृत्तिलाई अनुसरण गर्ने। मैले के देखेको छु भने माओवादीहरू पहिले सुरुमा 10 वर्ष जन्मिँदाखेरि हामी माओवादीको पक्षमा कति न्युज लेख्थ्यौँ। हेर्नुहोस् है, माओवादीले गरेको क्रियाकलापहरू तास जुवा खेल्नेको तास च्यातेर मुख खोज्दै, हेर्नुहोस् है, वेश्यावृत्ति त्यो भन्छ नि, अब त्यो यताउता महिलाहरूप्रति महिला हिंसा गर्नेहरूलाई ठिक लगाइहाल्थे। त्यो सबै हेर्दा त ओहो के के नै गर्छन् जस्तो भयो। तर यो सबै गरेर जनताको विश्वास जितेर अनि खाओवादतिर पऱ्यो, माओवाद खाओवादमा परिणत भयो। अब यसले के देख्यो भनेदेखि ती मान्छेहरू कम्युनिस्टबाट कम्युनिस्ट भए, माओवादबाट खाओवाद भए, सुनको तस्करहरूलाई संरक्षण गर्न थाले। हुन सुनमा पनि भ्याइदिए हेर्नुहोस् गएर। भनेपछि के देख्यो भन्दाखेरि त्यो पैसा कमाउनको लागि जनताको विश्वास जित्न खोजेको रहेछ उनीहरूले चाहिँ थाहा पाइयो। जनता विश्वास जित्दै जाएर उनीहरू लास्टमा के त कति कम्युनिस्टहरू जो सर्वहारा भन्थ्यो आफूलाई, उनीहरू चाहिँ राणाहरू जस्तो अथवा सामन्त जस्तो, सामन्त हुन कम्पिटिसन गर्न थाले क्या। सामन्त हुने रेसमा कुदेको छ, कुदेको छ कम्युनिस्टहरू। त्यो सामन्ती प्रवृत्तिमा जब देखे जनताहरूले अनि बिस्तारै के अरे यो ठिक रहेछ रहेनछ भनेर मैले पनि तपाईँलाई भन्ने गरेको थिएँ, ढुङ्गा हानेर होइन ढुङ्गा बोकेर राजनीति गरेका छन् हर्क साम्पाङले भनेर। त्यसैले उनको सामन्ती प्रवृत्ति नै छैन। जसले दुईवटा कुरा हुन्छ, कमिसन खान्छ, घुस खान्छ, अथवा सरुवा बरुवा गर्ने भनेर पैसा खाएर मात्रै गर्छ, त्यस्ता मान्छेलाई नेता नबनाउनुहोस् भन्दाखेरि अहिले। र अर्को कुरा, जसले आफूलाई सामन्ततर्फ उन्मुख गर्छ त्यसलाई पनि नेता नबनाउनुहोस् भनिसकेपछि अब को छ त? ती सबै कुराहरूबाट परै बसेको व्यक्ति भनेको हर्क साम्पाङ छन्, जसले त्यो उनले सिद्धान्त जुन बनाइरहेका छन्, जुन सिद्धान्त बोलिरहेका छन्, जुन घोषणापत्र छन्, त्यो यो प्रयोगमा ल्याएका छन् क्या। यहाँ धरानमा प्रयोगमा ल्याएर देखाइदिनु भएको छ। धरानमा मात्रै होइन रहेछ फेरि हेर्नुहोस् तपाईँले, आज हामी बिहान थाहा पायौँ कुराकानी गर्ने क्रममा, यो पूर्वतिर धेरै ठाउँमा आज त
श्रमदान रहेछ।
श्रमदान जस्तो होइन रहेछ। तपाईँले हेर्नुभयो भने मान्छेहरू के भन्छन् भनेदेखि यो पर्व हुन्छ नि कहिलेकाहीँ, यो पर्व मनाउने भनेर यो शनिबारलाई श्रमदान भनेर पर्वकै रूपमा मनाउन थालिसक्यो नेपालमा। अब जसले मनाउँदैनन् उनीहरू त पछाडि परिसके। अब त्यो उनीहरू चाहिँ अब त्यो मनाउनु पर्ने अवस्थामा आउनुपर्ने स्थिति छ।
आज हामी आयौँ, हामीले पनि श्रमदान गऱ्यौँ, हामी सब त्यहाँको अनुभूतिहरू सबै सँगाल्यौँ। त्यो चाहिँ कहिले पनि बिर्सिने खालको छैन होइन। तर अब के गर्ने, यति गर्दा गर्दै पनि हेर्नुहोस् त, खाली गाग्रो लिएर जानु पर्यो काठमाडौँ, त्यो पनि सिंहदरबारभित्र छिर्नै दिएन, पक्रेर लगिदियो, गाग्री नै छिनिदियो। कस्तो लाज पनि पचाएको
सिंहदरबारको त के कुरा गर्ने र होइन, त्यही आसपास बस्छौँ हामी होइन।
सिंहदरबार।
अब अस्ति जल्दाखेरि त केही गर्न सकेन। गोपाल सर, मेरो घर नजिकको भए डाँडो हेर्नु भएको छ है, लगभग त्यस्तै रहेछ है।
हो त्यस्तै थियो।
हाम्रोतिर भयो केटाहरूले पुरै प्लटिङ हानिसक्थे, कमाइ राम्रो हुन्थ्यो नि। हेर्नु त, आँखा लाग्यो नि तपाईँलाई।
होइन यहाँ
यत्रो छ बगर होइन, बगर पनि प्लटिङ हाने हुन्छ, क्रसर चलिहाल्छ यहाँ होइन।
धरानलाई आँखा लाउनेको पाप लाग्छ कि बुझेँ बुझेँ,
होइन, यहाँ पनि त बस्ती यस्तो बाक्लो छ, यहाँ पनि त जग्गा त चाहियो होला, सस्तो जग्गा खोजिरह होला होइन।
पक्कै पनि।
अनि यसो झ्याप्पै प्लटिङ गर्नेवालाहरू यहाँ चाहिँ आइपुगेनछन् है,
काठमाडौँभन्दा महँगो छ होला सायद धरान, महँगो छ होला, किनभने यो त राउडेहरूको सहर हो है।
महँगो छ होला।
ठिक छ, अब यो कुरा त छँदैछ कि मेन कुरा चाहिँ हामीले उजागर धरान आइसकेपछि चाहिँ नि अब हर्क साम्पाङ कहाँ पुग्छन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो क्या।
अब कहाँ पुग्छन् होइन नि, जनताले बुझ्नु पर्यो होइन।
हो त्यही त मैले भनेको, त्यही हो।
उनले गरेको विकास चाहिँ होइन देशमा सुइटेबल मोडलको विकास छ कि छैन भन्ने कुरा हेर्नको लागि, कम्पेरिजन गर्नको लागि मात्रै म आएको हो, हामी आएको होइन।
हो एकदमै हो, हामी आएको त्यही त, यो त हो एकदमै यो मोडल हो, एकदमै यो मोडल अथवा हर्कपथ उहाँले जे भने पनि, हर्कवाद जे भने पनि यो धरान चाहिँ प्रयोगशाला भयो के श्रम संस्कृतिको, श्रमदानको।
तपाईँलाई के लाग्यो, उनले गरेको विकास चाहिँ देशले अवलम्बन गर्नुपर्ने नमुना विकास हो कि होइन जस्तो लाग्छ?
यो प्रयोगशालामा उनी पास भए, डिस्टिङसन ल्याएर सब 100मा 100% सफल भयो, प्रयोग के भयो, सफल भयो। अब यो प्रयोग सफल भइसकिसकेपछि त अब यसलाई त उनले सबैतिर यो मोडल भनौँ, यो हर्क मोडल भनौँ, यसलाई विकासको मोडल, हर्कको विकासको मोडल यो धरानमा परीक्षण भयो, उत्कृष्ट भइसक्यो होइन, यसले मान्यता पाइसक्यो, नेपालीहरू सबै नेपालीलाई स्वीकार गरिसके होइन। त्यो भित्री मनले देखावटी फरक भए पनि भित्री मनले चाहिँ स्वीकार गरिसक्यो, यसरी देश विकास हुन सक्दो रहेछ, देशलाई हराभरा बनाउन सकिँदो रहेछ भन्ने कुरा। अब यो जति 753 स्थानीय तहले यो सबै काम एउटै अनुसरण गरेको भए, यो मोडललाई अनुसरण गरिदिएको भए अनि 753 ठाउँमा त यस्तै हुन्थ्यो, सब 753वटा यस्ता पार्क बन्थे, पानीको समस्या काहीँ पनि हुँदैन थियो नेपालभरि, कमाइ हुन्थ्यो, आम्दानीको स्रोत आत्मनिर्भर हुन्थ्यो।
कमाइ हुन्थ्यो। अनि त्यही 753वटा पालिकालाई त दिने हो नि त लोन होइन त?
त्यही त हो। अनि तपाईँको
त्यो जहाँबाट लिए पनि लोन त त्यहीँ जाने हो।
त्यहीँ जाने हो, पानीको समस्या भएन होइन, पार्कको समस्या भएन, यहाँ जे जे छ तपाईँको उद्योग हुने भयो, एटलिस्ट एउटा उद्योग त भयो होइन, अदुवा हुन सक्थ्यो होला, किन्दा रहेछ नि, मैले किनेँ,
यहाँ बेसार भयो, त्यहाँ अदुवाको होला, अदुवा कति जाँदो रहेछ इन्डिया।
श्रम पनि हुने, के अरे तपाईँको रोजगार पनि हुने भयो। तपाईँ देख्नुभयो नि त्यहाँ पार्कमा चाहिँ तपाईँको यो नगर प्रहरीहरू होलान्, तपाईँले देख्नुभयो, रोजगार पनि भयो, युवा युवतीहरू छन् त्यहाँ, रोजगारी पनि भयो। भनेपछि आत्मनिर्भर हुन सकिँदो रहेछ, केही पनि गर्नुपर्ने रहेछ क्या। एकै वर्ष, 1 देखि 3 वर्षमा एउटा कार्यकालमा नेपाल बन्दो रहेछ भन्ने मोडल, जुन मोडल हर्कले चाहिँ स्थापित गरेर देखाए। अब यो अनुसरण गर्नुपर्छ। यदि यो अनुसरण गर्ने मान्छे नेतृत्वमा पुग्यो भने देश बन्यो, केही पनि गर्दैन। भिजन त दिए त हर्कले, केही गर्नु पर्दैन, डोनेसन पनि चाहिँदैन, सहयोग पनि चाहिँदैन, कसैले दिन्छ कि भने मुख पनि हेर्नु पर्दैन। नेतृत्वमा यस्तो मान्छे जाओस्, त्यसले हर्क मोडलको के गरोस्, अनिवार्य कार्यान्वयन गरिदियोस्, सिद्धेन के चाहियो हो। त्यही भएर हर्क नेतृत्वमा जान आफ्नो मोडल बोकेर, आफ्नो औजार बोकेर, भिजन बोकेर जब ऊ नेतृत्वमा पुग्यो भने त तपाईँको 5 वर्षमा त देश फरक भइहाल्छ नि। असम्भव त केही रहेन रहेछ, मात्र के हुनुपर्ने रहेछ, जनतालाई जोड्ने मान्छे चाहिने रहेछ। भिजन भन्छ नि, भिजन पनि त देखिहाल्यो, यही भिजन रहेछ देश बनाउने,
जनतामा उत्साह भर्ने मान्छे चाहियो।
उत्साह भर्ने मान्छे चाहियो रहेछ, जोड्ने मान्छे चाहिने रहेछ, फुटाउने मान्छे चाहिने रहेछ, स्वावलम्बी मान्छे चाहिने रहेछ, देशप्रेम जगाउनु पर्ने रहेछ सुरु सुरुमा। यो सबै गरिसके हर्कले। अब यही मोडललाई त सबै 753वटा स्थानीय तह, तपाईँको प्रदेश, सहर जहाँ जहाँ यही मोडल प्रयोग गरिसकेपछि त केही पनि समस्या रहेन रहेछ भन्ने कुरा परीक्षण भएर पास भएर अब धरानलाई त मैले परीक्षण गरिसकेँ, अब देशमै म के गर्छु, यो परीक्षण गर्छु भनेर उनी राष्ट्रिय राजनीतिमा आएका छन् है। अब हामी यहाँ आएर चाहिँ हामीले नेपाली जनतालाई चाहिँ के चाहिँ भनिदिनु पर्यो भन्दा हर्क मान्छे ठिक रहेछन् भनिदिनु पर्यो। हामीलाई पनि हिजो डाउट थियो, गर्छन् कि गर्दैनन्, हुन्छ कि हुँदैन, के हो त उनको भन्ने जुन डाउट थियो नि, अब हामीले जुन सबैभन्दा हाम्रो नेपाली जनतालाई अघि पनि मैले भने हामीमा समस्या छ, किनभने हामीले कालोलाई सेतो देख्छौँ, सेतोलाई कालो देख्छौँ, मान्छे चिन्न जान्दैनौँ। अब ती चिन्न नजान्नेका मान्छेहरूलाई हामीले के गर्नु पर्यो? चिनाउनु पर्यो। ए हर्क साम्पाङ सेतो नै रहेछ, अर्को कालो नै रहेछ, सेतोले गर्छ है, हामीले त हेरेर आयौँ, यी भिडियोमा हेर, सकिँदो रहेछ, एक पैसो पनि राष्ट्रको ढुकुटी खर्च नगरी गर्न सकिँदो रहेछ। धरानले गर्न सक्छ भने यता इटरीले पनि गर्न सक्छ, मोरङले पनि गर्न सक्छ, पश्चिम रुकुमले पनि गर्न सक्छ। त्यहाँ पनि मान्छे छन्, त्यहाँ पनि ढुङ्गा छ, ढुङ्गा त त्यहाँ पनि छ नि त, धरानबाट ढुङ्गा लानु पर्दैन, पर्छ त, बलुवा त्यहाँ पनि छ, बेसार त्यहाँ पनि छ, पानीको अभाव होला तपाईँको अलिक पर गयो तपाईँको त्यहाँ पनि कुलो छ, त्यहाँ पनि खोला छ, पाइप पाइन्छ र तपाईँले गर्छु भन्नु भने सहयोग गर्ने नेपालीहरू छन्।
देशैभरि छ।
धरानले अब कतिले भन्छन् ए धरानले विकास गर्यो, हर्कले गर्यो, किनभने लाउरेहरू छन् त्यहाँ बस्ने, विदेशीहरू छन्, पैसा पठाए अनि विकास गरोस्, ल फलानु ठाउँमा गरेर देखाओस् त भन्छन्। जुनसुकै ठाउँका मान्छेहरू पनि विदेशमा छन्, तपाईँले रुकुममा चाहिँ विकास गर्नुभयो भने धरानकाले सहयोग गर्छन्, अब गर्छन् नि, सबैले गर्छन्, धरानलाई मात्रै सहयोग गर्ने होइन, सबैलाई गर्छन् होइन। तर मान्छेले के बुझे, ए ल त लाउरेको सहर, त्यहाँ युकेमा लाउरेहरू छन् अनि पैसा पठाइदिए, राईहरू उनीहरू होइन सहयोग गरे, ब्राउनलाई त कसले सहयोग गर्छ भन्ने सोच पनि कतिको छ। त्यस्तो होइन, त्योभन्दा माथि नेपाल हो, नेपाली हो होइन, सबैले सहयोग गर्छ, आँट गर्नु पऱ्यो नि, गरेर देखाउनु पऱ्यो नि। बुझ्नुभयो है मैले भनेको कुरा?
हर्क जस्तै आँट गर्ने मान्छे चाहियो होइन।
आँट गर्नु पऱ्यो, नेतृत्व गर्नु पऱ्यो।
डाक्टर साहब, यो विकासको मोडल जुन अवलम्बन धरानमा गरिएको छ, यो राष्ट्रव्यापीकरण गर्न सकिन्छ कि सकिँदैन? यसको टेक्निकल एस्पेक्टहरू के के छन् होला?
त्यो एक ठाउँमा गरिसकेपछि मान्छेले त्यसलाई अनुसरण गरेर लान्छ क्या। तपाईँले हेर्नु भने धान रोप्नुहुन्छ कुनै ठाउँमा, राम्रोसँग विकसित भयो भने त्यो देशभरि लगाउन थाल्छ नि त धान रोप्ने ठाउँमा। मकैको खेतीको कुरा गर्नुहुन्छ, जुन मकैले राम्रोसँग दिन्छ उत्पादन, त्यो मकै जहाँ पनि लगाउँछ नि मान्छेले होइन। मैले तपाईँलाई सानो कुरा गरेको, तरकारी खेती कुनै गर्नुभयो भने त्यो सबै ठाउँमा गर्छ। सबै ठाउँमा एउटा युनिक कुरा, एउटा सुरुवात भइसकेपछि ए राम्रो हुने रहेछ भनेपछि त्यसलाई अनुसरण गर्ने धेरै हुन्छन्। अब यहाँ के छ भने अहिले झन् स्थानीय सरकार यो संहिता 3 तहमा छ, स्थानीय सरकारलाई अलिकति अधिकार दिएको छ, तर अधिकार दिएको भए पनि बजेट चाहिँ कम दिने, बजेट माथि केन्द्रमा बढी राख्ने, रित्तो गाग्री लिएर पनि जानुपर्ने अवस्था हर्क साम्पाङलाई जुन भएको छ। तर त्यतिखेर तपाईँले हेर्नुभयो भने देशभरि गर्न त उसले आफ्नै नगरपालिकाभित्र गर्न पनि रित्तो गाग्री लिएर आन्दोलन गर्न जानु पर्यो सिंहदरबार भनेपछि सिंहदरबार अझै पनि आफ्नै मुठीमा राखिरहने र गाउँपालिका नगरपालिकालाई केही पनि नदिने भन्ने उसको जुन एउटा किसिमको घमण्ड भन्ने सामन्ती प्रवृत्ति जुन छ त्यसलाई चिर्नको लागि पटक पटक हर्क साम्पाङ काठमाडौँ धाएको र त्यो कतैबाट नहुने भएपछि तिनीहरूले गर्ने भए किन उहाँलाई प्रधानमन्त्री हुने रहर हुन्थ्यो र गरिरहन्थ्यो उनीहरूले, ल ठिकै छ म धरानमा गरेको, तर यी सबैले नगर्ने भएपछि पख तँलाई भनेर पख भने हो क्या, यो त्यो इख्रिएको हो क्या, इख नभएको सर्पलाई कसै पनि गर्दैन भन्छ नि मान्छेले। अनि के भने अब इख र तपाईँले एउटा के भन्छ भने एउटा जुनुन लिनुपर्छ भने उहाँले भन्नुभयो, उहाँले गर्नुभएको एउटा आँट गर्नुभयो, एउटा हिम्मत गर्नुभयो, आँट र हिम्मत मात्रै गर्नुभएको त भन्नुभयो, त्यो पनि थप कुरो अझै के छ भनेदेखि उहाँले काम पनि गरेर देखाउनु भएको छ नि त। फेरि जुन काम चाहिँ सफल भएको छ, फेरि असफल भएको छैन नि त, काम सफल भएको कारणले गर्दाखेरि यो काम प्रयोग गरेर नेपालको माटोमा सफल भइसकेपछि धरान जस्तो एरिया त नेपालभरि कति छ कति छ नि, छैन र? अनि त ती सबै ठाउँमा यो काम सफल हुन्छ है भनेको त हामीले बुझ्नु पऱ्यो नि त। त्यसैले अब तपाईँलाई मैले के भन्ने गरेको छु भनेदेखि हर्कवाद भनेको नेपालकै माटोलाई परीक्षण गरेर बनाइएको वाद हो है। नेपालकै भूमिमा माटो पानीमा हुर्किएको मान्छे, हामी तराईतिर मिथिला माइट पाइन भन्छौँ, अब यहाँनिर पाखा पन्ध्रमा हुर्केको मान्छे भयो होइन। यो पाखा पन्ध्रमा हुर्केको मान्छेले यो पाखामा यो के अरे पहाडमा यो खोजमा यहाँ कस्तो काम गर्नुपर्छ भन्ने उहाँलाई थाहा छ। मैले त अस्ति अझ के भयो तपाईँलाई भन्छु भने नि, उहाँले खोटाङमा जन्मिएर त्यहाँको पाखामा दुर्गम क्षेत्रमा पढेर त्यहाँको अवस्थामा पढेर अगाडि बढेको, धरान जस्तो सहरमा आएर यहाँको अवस्था बुझेको र विदेश पनि गएर विदेशको अनुभव, विदेशको अनुशासन पनि सिकेको, विदेशको मेहनत पनि सिकेको, तिनटै कुराको सिकेको अनुभव उहाँसँग छ। तर त्यो अनुभव त त्यो हाम्रो जुन अहिले तपाईँले नयाँ नयाँ भन्नुहुन्छ नि नेता प्रधानमन्त्री हुने खालका एक दर्जन जति, ती कोहीसँग छैन। त्यसो भएकोले हर्क साम्पाङले कुनै पनि काम गर्छन् भनेदेखि भिजन, मिसन, गोल हुन्छ नि, अब्जेक्टिभ, एक्टिभिटिज हुन्छ क्या। एक्टिभिटिज गरेर त्यो तपाईँले बल्ल तपाईँ कहाँ पुग्नुहुन्छ भनेदेखि हाम्रो त्यो उद्देश्य पुरा गर्नुहुन्छ। उद्देश्य पुरा गरेपछि लक्ष्य प्राप्त हुन्छ। लक्ष्य प्राप्त गरेपछि अनि बल्ल उसको सपना के हो, उसको भिजन के हो भन्ने कुरा त्यहाँनिर पुग्न सकिन्छ। अब यहाँ त भिजनै छैन, बिपीवाद भनेको छ। गगन थापाले बिपीवादको कुरा गर्छ मात्रै, किताब मात्रै लेख्छ बाबा, तर यत्रो वर्ष भयो के चाहिँ प्रयोग गरेर छैन, टाइम टाइम फिस। अथवा जनताको बहुदल जनवाद भनेको छन्, केपी ओलीले त्यही फलाएको छन्, उसले पनि माधव नेपालले त्यही फलाएको छन्, विद्यादेवी भण्डारीले 2 वर्ष 2 पटक त्यहाँ के के भइन्, राष्ट्रपति भइन्, त्यही फलाकिन् भएर केही न केही। तर के भने किताब कहाँ छ, बिपीवाद कहाँ छ भने किताबमा छ भन्नुपर्छ क्या, होइन? तपाईँले जनताको बौद्ध जनवाद कहाँ छ भने किताबमा छ भन्नुपर्छ। तर हर्कवाद कहाँ छ, जाऊ न धराउनु गएर हेर भन्नुपर्ने क्या, ठाउँमा चाहिँ देखाइ फिल्डमा देखाउन सकिन्छ। तर जनताको बौद्ध जनवाद र बिपीवादलाई फिल्डमा देखाउने ठाउँ कहीँ बनाएनन्। अनि त्यस्ता मान्छेहरूभन्दा त अब जनता त विवेकशील छन् नि त, नागरिकहरूले आफ्नो अधिकार बुझिसकेछ नि त। अहिले सोसियल मिडियाले, मल्टिमिडिया सिस्टमले गर्दाखेरि मानिसहरूले एउटा एउटा सानो सानो घटनाहरू उनीहरूले बुझिरहेको हुन्छन्। अनि त्यसो उनीहरूले अब आफ्नो विवेक प्रयोग गर्छन्। अब कसैको डरमा दबाबमा बस्दैनन्। जेनजीहरू सिंहदरबार त छिरिसके। यसो भनेपछि के हो त भन्नुहोस् त। अब त्यसो भनेपछि अब मतपत्र मतपेटिकाभित्र छिराउनु त हो, त्यो पनि गोप्य मतदान छ, ड्याङ ड्याङ मत हाल्छन् र राष्ट्रवादी सिद्धान्त बोकेको हर्कवादलाई एकपटक नेपालमा प्रयोगात्मक रूपमा उनीहरूले ल्याउनको लागि सबैको रहर छ। त्यसैले गर्दा तपाईँले भन्नुभयो नि के हर्कवाद सक्सेस होला त भन्दाखेरि हो, हर्कवाद सक्सेस हुनसक्छ, तर हामी तपाईँ जस्तो सबैले मिडियाले साथ दिनु पर्यो। बिचरा पहिले थाहा छ दिउँसै मोबाइलको बत्ती बालेर हिँड्नुहुन्थ्यो, एकपल्ट देखेको थिएँ मैले, किनभने पत्रकार खोजेको भन्नुहुन्थ्यो क्या त्यहाँनिर, मेरो पत्रकार खोजेको भन्ने हुन्थ्यो है।
ए हो त,
त्यो हेरिसकेपछि मैले भने ओहो म पनि पत्रकार हेर्नुहोस्। अनि किन पत्रकार खोज्नु पर्यो त भन्दाखेरि त पत्रकार त सदरमुकाम मुखी हुने भयो पत्रकारहरू, गोष्ठी सेमिनारमा गयो न्युज लेख्दै भयो, गाउँ पसेर न्युज लेख्दैनन्। ओ हर्क साम्पाङ भने गाउँको मान्छे भयो, भुइँ मान्छे भयो, अनि भुइँ मान्छेको कुराहरू त नसुनिदिने भयो। अवश्य के भने अब अलिक टाइफाइ गर्ने पश्चिमाहरूको प्रोजेक्टहरूको बारेमा चाहिँ रिपोर्टिङ गरिदिने। अब यसपालि तपाईँले देखिरहनु भएको छ मिडियाको, तपाईँले हेर्नुभयो भने यो भएन त्यो भएन भने ठुलो स्कन्डल गर्छन्। मैले त भन्नै पर्यो, प्रधान न्यायाधीश भइसकेको मान्छेले कुनै एउटा पत्रिकाले नै हाम्रो डिसिजन गर्छ, जुन पनि के अरे हाम्रो के अरे मुद्दामा चाहिँ भाग खोज्छ भनेर भनिसकेपछि अब त्यसको जवाफ मैले दिइरहनु पऱ्यो र। अनि त्यसै भएकोले दिउँसै बत्ती बालेर हर्क साम्पाङले के खोज्यो त भन्दाखेरि तपाईँलाई पत्रकार खोजे। तर उहाँ मेयर भइसकेपछि खानेपानीको यो गरिसकेपछि अथवा उहाँ मेयर हुनुभन्दा अगाडि सिनियर पत्रकारले यहाँनिर गोष्ठी के अरे ककस प्रोग्राम गर्थे, हर्क साम्पाङलाई बोलाउँदै बोलाउँदैन, उहाँ भ्यालु नै दिएका थिएन क्या।
ठिकै छ। होइन, सङ्घर्षमा एक्लै हुन्छ अनि सफलतामा चाहिँ सबै हुँदो रहेछन् भनेर उहाँले भन्नुभएको छ।
हो एक्लै हुन्छ। त्यसो भएपछि अब हो भनेपछि तपाईँले हेर्नुभयो भने उहाँले एक्लै हुँदा पनि अडिग भएर गरेको गरै गर्नुभयो। अब त्यसो भएपछि के भने त्यो गरेको जुन छ नि मान्छे के पागल पागल भन्छ नि मान्छे, कति काहीँ कुरा गर्छन् नि, पागलपन नभएर मलाई प्रदीप गिरीले भन्नुहुन्थ्यो क्या, हेर विश्वको कुनै पनि ठुलो नेता जुन जन्मेको छ नि त्यो जिद्दी छ अनि मात्रै त्यो ठुलो नेता भएको छ भन्नुहुन्थ्यो क्या। जुन पनि नेता हेर जो जिद्दी छ त्यो नेता हुन्छ, जिद्दी नभएको मान्छे हुँदैन भनेपछि मैले यसो सोचेँ, प्रदीप गिरीले भनेको त्यो विशेषता ठ्याक्क जिद्दीको विशेषता त हाम्रो हर्क साम्पाङसँग पनि छ। गर्छु भनेपछि कसम खाएपछि गर्छु गर्छु भनेको छ नि। हेर्नु त हिजो अस्ति भर्खर एउटा कार्यक्रममा गएर म राजनीतिक कुरा धेरै गर्दिनँ तर प्रधानमन्त्री म हुन्छु हुन्छु भनिदिएँ। त्यो भनेको जुनुन हो नि त। त्यसै कारण हामीले के विचार गर्नुपर्छ भने
गगन थापा त लागेका छन्, म प्रधानमन्त्री बन्छु बन्छु भनेर लागेका छन् होइन?
अब गगन थापाको लगाइ भिन्दै खालको छ, विदेशीको इसारामा कसैले क्रेनले तानेर ट्याक्क ल्याएर राखिदिनु खोजेको छ। तर उहाँ चाहिँ भुइँ मान्छेको साथ नेपालको राष्ट्रवादी मान्छेहरूको सहयोग साथ सहयोगले भन्ने हजारौँ हातहरूले उहाँको भिजनलाई सफल बन्नु।
होइन, गगन थापा प्रधानमन्त्री बन्छु भन्दा चाहिँ वा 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 गर्छन्, बालेन शाह प्रधानमन्त्री बन्छु भन्दा वा वा, अनि हर्क साम्पाङले यत्रो काम गरेको छ प्रधानमन्त्री बन्छु भन्दा चाहिँ यी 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 गर्छन्। के हो सर भन्नु त?
कुवाको बेङहरू हुन् तिनीहरू। कुवाको बेङ भन्दा कुवामा भएको सुन्नु, कुवाको भएको बेङले त आफ्नो त्यही उसले त गगन मात्रै देखिरहेको हुन्छ त्यो बेङहरूले।
मलाई चाहिँ चित्त बुझ्दैन क्या,
अनि त्यो बेङ
गगनले के बनायो त? अहिलेसम्म त्यो गगन थापा भन्नेले के बनायो त? के बनाएको छ त? कतिचोटि सांसद भयो अरे?
त्यही होइन, सांसद त अब तपाईँले 3 पटक तपाईँले थाहा छ। तर त एउटा कुरा सुन्नु न, गगन थापाले बनाएनन्, गगन थापाले सोध्छन् होला मैले बनाउनलाई मलाई बनाउन दिएनन् भनेर सोचिरहेको छन्। तर बनाउने ठाउँमा पुगे पनि म तपाईँलाई एउटा घटना सुनाइदिन्छु क्या। गगन थापा मुखको पक्का होइन भन्ने भने क्या हुन्छ नि, इमानको पक्का भन्ने होइन भन्ने कुरा तपाईँलाई बताइदिन्छु। उनी स्वास्थ्य मन्त्री हुने बित्तिकै हामी पनि यङ थियौँ, स्वास्थ्य मन्त्री भए। उनले के भन्यो भने अब स्वास्थ्य मन्त्रालयबाट कुनै पनि आर्थिक सहयोग नेताहरूलाई हुँदैन, के अरे बिरामी भएको नेताहरूलाई कुनै पनि नेतालाई सहयोग दिँदैन। अब बन्द मेरो पालादेखि भन्ने भाषण गर्यो, ओ नेता भनेको यस्तो पो हुनुपर्छ भनेको, हेर्नुहोस् भनेको एक महिना भएको छैन, चिया गफमा हामी पनि गफ दिन्थ्यौँ, यस्तो पो नेता हुनुपर्छ भनेर गफ दियौँ। भरे त एक महिना पछाडि सुजाता कोइरालालाई 50 लाख रुपियाँ दियो स्वास्थ्य उपचार गर्न भनेर। उसले चुइँ बोलेर मैले दिन्न भनेको थिएँ, पहिले म राजीनामा दिएँ भनिदिएको, अहिले पनि मलाई नेता मान्थेँ। तर त्यतिखेर सुजाता कोइरालालाई, गिरिजा प्रसादको छोरीलाई 50 लाख दिँदा त फेरि चुइँ नबोलेपछि तिम्रो बोली कहाँ गयो त? हामी पनि फाल्टु भयो कि चिया पसलमा हामी गफ दिन्थ्यौँ जुन भगवान् तपाईँले यस्तो भनेर अब यस्तो हुन्छ भनेर यी मान्छे त कहाँ लगेर डुबाउने रहेछन् भनेपछि यी वचनको पक्का रहेनछन्, पद मात्रै चाहनको लागि लोभ लालच गर्दा रहेछन् भन्ने कुरा देखियो। अनि त्यो ढुङ्गा हानेको देखिन्थ्यो क्या, ढुङ्गा हानेको फोटो अहिले पनि भाइरल भइरहेछ नि, ढुङ्गा हानेर राजनीति गर्नुपर्छ भन्छ
गगन थापा ढुङ्गा हानेर राजनीति गरेको मान्छे, हर्क साम्पाङ ढुङ्गा बोकेर राजनीति गरेको मान्छे होइन।
हो मान्छे भनेपछि को हुन्छ प्रधानमन्त्री?
जनताले चुन्ने कसलाई हो भन्ने कुरा जनताको विवेकमा भर पर्छ कि मथिङ्गलमा भर पर्छ नि त होइन।
त्यही त, त्यही भएर त मैले भन्दैछु जनताले विवेक प्रयोग गर्छन्। अब हामीले त्यो जनतालाई छोडिदिनुपर्छ। जनताले कतिको विवेक प्रयोग गर्छ भन्दा जनताले विवेक प्रयोग गरेकोले अहिले यहाँ 5000 मान्छे दैनिक रूपमा त्यहाँ गइरहेछन्। जनताले विवेक प्रयोग गरेकोले हजारौँ हातहरूले श्रमदान गरेर यस्तो यो स्थितिमा ल्याइ, जुन ठाउँमा हामी छौँ यो स्थितिमा ल्याइदिएको छ भने जनताले विवेक प्रयोग गर्दैछन्। हो, केही कार्यकर्ताहरूले विभिन्न बहाना गरेर त्यो हलीहरू भन्नु हलीहरूले अलिकति उ गरिरहेछन्, तर तिनीहरू बिस्तारै बिस्तारै पन्छेर जान्छन्। हर्क साम्पाङले चिन्ता गर्नु पर्दैन, नेपाल आमाले हेरिरहेको होलिन्।
ल गोपाल सर अन्तिममा।
अन्तिममा के भन्दाखेरि कोही नेताहरूले जनताको आँखामा पट्टी बाँधेर राजनीति गर्छन्, देख्दैन उसले के हो, जे भन्यो त्यही हो भन्छ। कति नेताहरूले चाहिँ जनताको आँखा खोलेर राजनीति गर्छ, त्यसमा चाहिँ हर्क साम्पाङ जनताको आँखा खोलेर राजनीति गर्ने मान्छे हो, जे छ त्यही भन्ने। अब कतिले चाहिँ अघि बुझ्नुभयो होला मैले भनेको कुरा, आँखामा पट्टी बाँध्यो अनि आँखामा पट्टी बाँधेपछि केही देखिँदैन होइन, जे पनि भन्न सक्यो उसले, बुझेँ होइन, भ्रमको राजनीति, अँध्यारोमा गुमरामा राखेर गर्ने राजनीति हो भने हर्क साम्पाङको राजनीति भनेको चाहिँ खुल्लम खुल्ला जे छ त्यही गरेर गर्ने राजनीति हो होइन।
डर देखाउने र डरको राजनीति गरिराख्ने।
अब त्यही त हामीले अब अघि पनि मैले भने, अब हर्क साम्पाङले राजीनामा देलान् सायद भोलि, अब धरानको त उनी हुँदैनन् होइन। हामीले धरान मात्रै अघि पनि मैले भने धरानको मात्रै विकास गरेर भएन, देशको विकास गर्नु पर्यो, उहाँको मोडललाई नेपालव्यापी बनाउनु पर्यो। र यो मोडल किन सफल हुन्छ भन्ने नि, पूर्वीय र पश्चिममा फरक छ। पश्चिममा के हुन्छ भने तपाईँ ग्रुपमा जानुहोस्, तपाईँले चिया खानुभयो, तपाईँले मात्रै तिर्नुहुन्छ, आफ्नो मात्रै तिर्नुहुन्छ, अर्काको तिर्नुहुन्न। हाम्रो के छ, जसले तिर्छ सबैको तिर्छ। यसको अर्थ हामी समूहमा विश्वास गर्छौँ, सामूहिक भाव छ हामीसँग होइन। त्योभन्दा हाम्रो साथी हाँस्नुभयो, किनभने मेरो पैसा सधैँ उहाँले तिर्नुहुन्छ
होइन, तर उहाँले तिरे पनि सबैको तिर्नुहुन्छ नि।
तिर्नुहुन्छ हो, भनेपछि फरक रहेछ नि त। किन हाम्रो यो चाहिँ हर्कवाद चाहिँ अथवा श्रम संस्कृति चाहिँ फस्टाउँछ भन्दा अर्को उदाहरण दिउँ, कोही मरिमराउ भयो भने त्यहाँ हामी चामल लिएर जान्छौँ, त्यो सहयोग हो, सहयोग हो नि त। ऊ दुःखमा पर्यो, अब काम गर्न सक्दैन होइन, उसलाई के गर्नुपर्छ, हामीले 13 दिनसम्म भए पनि अब उसलाई उकास्नुपर्छ, सकेसम्म एक वर्षको लागि उसलाई धान चामलको अभाव नहोस्, ऊ दुःखमा हुन्छ, पीडामा। अनि सामूहिक भाव छ नि त हामीसँग होइन। समूह हामी रुचाउँछौँ के, समूह एकले अर्कालाई सहयोग गर्न हामी रुचाउँछौँ, चाहन्छौँ। त्यो गुण हामीसँग छ, पश्चिमीहरूसँग छैन। पश्चिममा यो मोडल फेरि सफल हुँदैन, उसले आफ्नोदेखि बाहिर हेर्दैन,
पश्चिम भन्नु फेरि नेपालको पश्चिम नभन्नु न, फेरि वेस्टर्न भन्नु न।
होइन विदेशीतिर, विदेशतिर, वेस्टर्नतिर होइन। त्यही भएर यो जुन छ हाम्रो जिनमा, हाम्रो भावनामा, अनि यसले हामीलाई जोड्छ पनि, जोड्छ होइन, अर्काको संस्कृतिको सम्मान गर्छ। लिम्बू कमिटीमा बसेको मान्छे ब्राह्मण छ भने पनि उसले भाषा बुझिदिन्छ, त्यही भाषामा बोल्छ, सिक्छ होइन। भनेपछि यहाँ त कुनै समस्या छैन के, कुनै कुराको समस्या छैन। र यो मोडल किन परापूर्वकालदेखि नै यो चाहिँ के भएको चल्दै आएको हो नेपालमा होइन। त्यही भएर अब यो प्र्याक्टिकल्ली मासमा चाहिँ देश निर्माणमा चाहिँ यो अहिले पछिल्लो समय हर्कले चाहिँ एप्लाई गर्नुभयो। पहिले पहिले टोल छिमेकमा होइन सामान्य स्केलमा त्यो प्रयोगमा आइराखेको थियो, पैनी बनाउने होइन, परमपात गर्ने सामान्य मोडलमा थियो भने अब त्यही मोडल चाहिँ अहिले देशव्यापी देशलाई नै बनाउने, देशलाई नै आमूल परिवर्तन गर्ने मोडलको रूपमा चाहिँ उहाँले विस्तार गर्नुभयो क्या। उदाहरणको लागि रामदेवले होइन नि त्यो योगाको प्रतिपादन गरेको, महर्षि कसले हो, पतञ्जलीले हो नि त।
पतञ्जलि।
तर त्यसको चाहिँ कसले कार्यान्वयन गरेर ल्यायो? रामदेवले। त्यस्तै परापूर्वकालदेखि नै थियो यो चिज, यो संस्कार, यो शैली। तर यसलाई चाहिँ मासमा देशकै विकास गर्ने मोडलको रूपमा होइन, फरक शैलीमा चाहिँ हर्क साम्पाङले चाहिँ अप्लाई गर्नुभएको छ। यो सफल भएको मैले देखेँ। धरानमा आइसकेपछि एकदमै खुसी भएको छु म। र यो मोडलले चाहिँ काम गर्छ। यो मोडल अप्लाई गर्ने मान्छेको जरुरी छ अब देशमा। त्यो मान्छे प्रधानमन्त्री हुनुपर्छ होइन। त्यो भयो भने देशले काचुली फेर्न जम्मा 3 वर्ष लाग्ने रहेछ भन्ने मलाई।
ल, अब भोलि हामी त्यो 30 लाख लिटरको पानी ट्याङ्की होइन, अनि सकेसम्म बेसार उद्योग, साबुन उद्योग पनि भ्रमण गर्नेछौँ होइन।
सर्दो।
अरू भएका होइन के के छन्, कोका खोला पनि भिजिट गर्ने प्लानिङ छ होइन। सकेसम्म बाइक मिल्यो भने चाहिँ कोका खोलाको मुहान नजिकैसम्म पुगेर कसरी पाइप तानिएको रहेछ भन्ने कुरा हेर्ने प्रयास गर्नेछु होइन। हस् डाक्टर साहब, थाक्यो एकदमै धेरै होइन, पार्क घुम्दा घुम्दा श्रमदान गर्दा गर्दै। Thank you very much Gopal sir, thank you very much.
यो धरानको अर्ग्यानिक केरा चाहिँ अब म यस पछाडि खान्छु, यस पछाडि म खान्छु होइन।
Organic यो पनि गिफ्ट आएको है फेरि, हाम्रो शान्तिजीले गिफ्ट दिनुभएको।
अहिले बन्द गर्नु नि त त्यसलाई।
हस् हस्।